दाइले भाँडा माझ्दै हुनुहुन्थ्यो, भाँडा चाहिँ सबै दाइलाई मजाउनुहुन्छ हो?
ठिक छ त, माझ्नुपर्छ।
हजुर,
तिमीले गर्दा है, प्लिज है।
तपाईँले हो, तपाईँ हो रिसाउनु तपाईँ होइन, मैले जतिखेर फगाउनुपर्छ। तपाईँ कस्तो सर्ट टेम्पर्ड छ, सर्ट टेम्पर्ड पनि लङ टेम्पर्ड पनि।
क्लियर हुनु पऱ्यो भन्ने कुरा आयो नि।
छ यार, मलाई नै गाह्रो छ अहिले। पैसा हिसाब किताब मागेर तनाव हुन्छ। हेरे बुढी, एउटा कुरा एकदम विचार गरिराख, म माछा मार्न जाँदाखेरि टक्क ल्याएर चाहिँ नि मारेको माछा टक्क पकाएर मिठो बनाएर खुवा, होइन भने त्यसलाई चाहिँ नि बङ्गारसँग झारिदिन्छु। हेरे
मोटोलाई मोटो, दुब्लोलाई दुब्लो, लुरेलाई लुरे, कालेलाई काले, गोरीलाई गोरी भन्ने हो नि त।
ल भाइ, उसैसँग कुरा गर होइन।
रिस उठ्दैन।
बहिनी एकछिन बस्नु,
यता साधारण परिवारमा जन्मेको मान्छे हो, अहिले पनि साधारण मान्छे हो। त्यो कारणले गर्दाखेरि हामीले भाँडा माझ्न हुँदैन, लुगा धुन हुँदैन, आफ्नो काम आफैले गर्नु हुँदैन टाइपको मान्छे होइन म। पछाडि पनि वाउ राम्रो गरेको थियो भन्ने होस्, अगाडि पनि राम्रो गरेको थियो होस् भन्ने काम गरोस्, जे गर्दा पनि हुन्छ। मलाई पैसा चाहियो भनेदेखि म दाइलाई, दाइ मलाई लिन आज 5000 रुपियाँ 10,000 रुपियाँ लिनु भन्ने हो, त्यस्तो खाले तरिकाले चलिरह। म त साँच्चै भन्ने भने म मेरो अन्तिम सास रहन्जेलसम्म कलाकारितामै हुन्छु म होइन। साउनबाट नयाँ सिरियलका साथ राजु मास्टर बल्छी धुर्बे त्यही गेटअपमा हामी आउनेछौँ, पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने मलाई एकदम आशा छ। मलाई त्यस्तो फिलिङ्स आयो
हो।
भाइ, अलि भएन यार, आज अलि बढी नै भइरहेछ है, है प्लिज है, अलिकति मलाई त्यो अलि मनमा अलिकति लागिरहेछ कि है, हेर्नु न अलिकति यस्तै
म अहिले धोइदिन्छु ल साबुन लगाएर, ओके साबुनले। कहिले हान्यो मैले र? छैन
हजुरले हान्नु भएको छैन, उहाँले चाहिँ कुट्नुभयो होला।
हात हाल चाहिँ भएन, तर मैले सम्म चाहिँ गरेको छु।
छैन त्यस्तो।
म फाले काण्ड पनि हामीलाई थाहा छ कता।
आज पहिलोचोटि मैले एउटा कुरो खोलिदिन्छु होइन, मेरी बासीमा पैसाको मात्रै कारणले होइन, यताउता काम गर्न नदिएको कारणले मात्रै पनि होइन, त्यसमा कनुनले चाहिँ एकदम राम्रो क्यारिकेचर गर्न जानेको छ है। है
अब म गर्न सक्दिनँ फेरि अहिले।
कसको कसको गर्नुहुन्छ खास? कसको कसको गर्नुहुन्छ?
कसको भने म न कसैलाई छुल्याइ फटाइ गर्छु, न ढाँट्छु, गर्छु भनेपछि गर्छु नै। र मेरो बासीमा जानु भनेको मेरो बाउले मेरो बाजेले सिकाएको चिज के हो त भन्दाखेरि बाबु थुकिसकेको छुट चाट्नु राम्रो होइन भन्छ होइन, त्यही नै हो। यति भन्दै गर्दा मेरो बुढी लजाइरहेछ।
के सम्झिनु भयो खासै? एकदम धेरै हाँसो।
के रे के रे फेरि भन्नु त, अहिले मैले त्यहीँ आएर मारिदिन्छु नि मेरो बाबालाई काले भनेर ल्याएर, त्यसो भन्नुहुन्न नि।
नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पक्कै पनि यति बेला म बल्छी धुर्बे फुटसलमा आइपुगेको छु। यहाँ चाहिँ धेरै दर्शकहरूले खेलिरहनु भएको छ, खेलाडीहरूले चाहिँ गेम खेलिरहनु भएको छ। उताबाट उता भाउजू आइरहनु भएको छ, यहाँ देखिरहेको छु। तरकारी बोकेर आउनु भएको होला जहाँसम्म लाग्छ। यता आउनुहोस् त एकचोटि, के गर्दै हुनुहुन्छ दाइलाई सबैभन्दा पहिला म खोज्दै हिँड्नेछु। बल्छी दाइ कहाँ हुनुहुन्छ खोज्दै जाउँ, कता हुनुहुन्छ। उहाँसँग आज म विशेष कुराकानी गर्नेछु। यो फुटसलमा कतिको कमाइ भइरहेको छ, कतिको कमाइ हुन्छ, कतिको खर्च हुन्छ भन्ने कुरा। दाइ यतापट्टि हुनुहुँदो रहेछ। ओ my God, दाइ नमस्ते। ओ my God, भाँडा मस्काउँदै दाइ एकाएक बल्छी धुर्बे फुटसल छोडेर भाँडा मस्काउँदै लाग्नु भएको छ, खास के हो कारण यो?
ओ नमस्ते, यो भाँडा माझिरहेको चाहिँ नखिचाले हुन्थ्यो
यो अब विशेष गरी चाहिँ भाँडा त राम्रै छ, टेलिकै टल्काउनु भएको छ दाइले।
होइन, म प्रायः भाँडा माझिरहेको हुन्छु,
खास
आफू जस्तै बनाउनुहुन्छ दाइले भाँडा।
खास के का
एकदम टल्किरह
पक्कै पनि हामी अलिक भित्रै दाइले भाँडा माझ्नुको कारण चाहिँ के हो भन्ने कुराहरू
होइन।
यता
दाइले भाँडा माझ्नुहुन्न भन्ने केही छ र?
दाइले भाँडा माझ्नुहुन्न भन्ने चाहिँ पक्कै छैन।
होइन, अब चाहिँ छोडौँ भयो, अब खिचिरहेको छ नमाझौँ।
स्वागत छ।
हस्, thank you भाइ, अनलाइन तुफान हेरिरहनु भएकोलाई नमस्ते, thank you so much, माया गरिदिनु भएको छ।
पक्कै पनि हामी बाहिर अलिकति कुरा ल त्यति मात्र छ।
एउटा फोन उठाउँछु ल, सरी। ओके,
ल दाइसँग थोरै कुराकानी गर्ने क्रममा छु र विशेष गरी अघि मैले भाउजूलाई पनि देखाएको थिएँ, भाउजूलाई पनि सँगै राख्न मन पनि छ। बल्छी धुर्बे फुटसलभित्र आइराख्दाखेरि चाहिँ बल्छी धुर्बे दाइले चाहिँ भाँडा मस्काइरहनु भएको थियो। खास अब यो विषयमा पनि अलिकति जानकारी लिन चाहन्छु म। फुटसलमा चाहिँ बल खेलिरहनु पर्ने बेलामा भाँडा माझ्दै हुनुहुन्थ्यो, खास तपाईँले के खास कारण चाहिँ?
यस्तो थियो यो खास कारण के थियो भन्दाखेरि कनु पनि यहीँ थियो होइन, तर कनु एउटा के अरे यो तरकारी लिन गएको भएर अनि भाँडा थियो, अनि भाँडा मै माझिदिन्छु भनेर चाहिँ अब देखेको काम ट्याकटुक टिप्दाखेरि भइहाल्छ भनेर मैले एउटा ताप्की अनि दुईवटा प्लेट थियो त्यो माझेको हो। त्यसमा त्यो फेरि अब मेरो चाहिँ मान्यता कस्तो खाले मान्छे हो भने म एकदमै साधारण परिवारमा जन्मेको मान्छे हो, अहिले पनि साधारण मान्छे हो। त्यो कारणले गर्दाखेरि हामीले भाँडा माझ्न हुँदैन, लुगा धुन हुँदैन, आफ्नो काम आफैले गर्नु हुँदैन टाइपको मान्छे होइन म। मजासँग काम गर्नुहुन्छ, परिश्रम गर्ने हो, चोरी डकैती नराम्रो काम नगर्ने हो। त्यही भएर मलाई चाहिँ म एकदम यस्तो कामहरूमा चाहिँ म खुसी हुन्छु एकदम।
पक्कै पनि एकदमै विशेष कुरा र गहकिलो कुरा र एकदमै महत्त्वपूर्ण कुरा हो यो होइन। कामलाई सानो ठुलो भन्नु हुँदैन, काम देखेको काम गरी।
काम भने त भगवान हो क्या। जब काम गरिन्छ नि, काम गरेपछि बल्ल अनि काम अनुसारको दाम आउँछ, दाम आएपछि खान पाइयो, राम्रो चिज लाउन पाइएला, घुम्न पाइएला, त्यसपछिको कुरा हो क्या। जब हामी कामै गर्दैनौँ, काम नगरेपछि अब होइन कमाइ हुँदैन, जहिले पनि एउटै स्थितिमा भइन्छ, समस्या छ।
फुटसल त छँदै थियो होइन, वनस्थलीभित्र चाहिँ यो खरिबोट नजिकै होइन चाहिँ एउटा बल्छी धुर्बे फुटसल छ, त्यसमा चाहिँ करिब 60 लाख लगानी लगाएर चाहिँ तपाईँ आफैले खोल्नु भएको छ।
घटायो यार मधुले, अलिक बढी भएछ हिसाब गर्दा,
अलि बढी हो, कति भयो?
65-66 भएछ।
65-66 पुगेछ है। 6 लाख घटाएको छु, 6 लाख मैले तिर्नुपर्छ तैँले भन्नु होला। यो फुटसलमा तपाईँले बल सिकाइरहनु पर्ने अथवा खेलिरहनु पर्ने समय हो, बिहानको समयमा म यहाँनिर आएको छु, एक्सर्साइजको लागि पनि तपाईँले गर्नु पर्थ्यो, तर यो होटलमा भाँडा माझ्दै गर्दाखेरि चाहिँ कसको होटल हो जस्तो खास चाहिँ यो चाहिँ?
यस्तो हो, यो खास क्यान्टिन हो फुटसलकै होइन, हाम्रै हो। जस्तै यहाँ गेम खेलिसकेपछि पानी, चिसो, जुसहरू होइन, चिया, नर्मल चिया, कफी, चना, अन्डा पाइन्छ यहाँ होइन। त्यो कारणले गर्दाखेरि यहीँ नै बिहान आएर दाइ भाउजूले बनाइदिनुहुन्छ, त्यसपछि कनु आउँछ, अनि त्यसपछि भान्जा हुन्छ, एकजना हाम्रो भान्जा हुनुहुन्छ। हामी यहीँबाट चाहिँ सप्लाई गरिरहेछौँ। र यो चाहिँ मैले भनिहालेँ नि, काम ठुलो सानो होइन, जे पनि काम गर्नुहुन्छ, मैले जानेको चिज भनेको बेइमान गर्नुहुन्न, अरू फटाइ गर्नुहुन्न होइन, चोरी गर्नुहुन्न, तर काम गरेर खाँदा सलट गर्नुपर्छ।
पक्कै पनि
मैले भाँडा माझ्नुहुन्न भन्ने मेरो मान्यता होइन। हरेकले आफ्नो लुगा आफैले भ्याउँछ भने आफैले धुँदा हुन्छ, भाँडा आफैले माझ्दा हुन्छ। र मैले घरमा पनि मैले खाएको थाल कहिले पनि मैले मेरो बुढीलाई, भाउजूलाई, दाइलाई लाउँदिनँ। जहिले पनि मैले सकेको बेलामा मैले आफैले गरेको हुन्छु।
पक्कै पनि एकदमै मलाई त्यो तपाईँको ह्याबिट कता कता अलिअलि थाहा छ, किनभने पुरानो सङ्गत छ होइन। एकदमै राम्रो ह्याबिट पनि हो र राम्रो बानी पनि हो, सबैजनाले यस्तो बानी गर्नु भने पक्कै पनि होइन अरूलाई चाहिँ दुःख दिने काम बन्द हुन्छ होइन।
एकदम एकदमै।
फुटसल कतिको चलिरहेको छ दाइ अहिले?
फुटसल चलायो भए त कहाँ पो पुग्थ्यो होला नि हिँडेर।
जस बल चाहिँ चलिरहेको भित्र,
यस्तो छ, फुटसल नराम्रो छैन होइन, किनभने मैले पहिले नै भनेको थिएँ, काठमाडौँवासी हामी अझ भनौँ न अहिले नेपालवासी नै भनौँ होइन, खानेकुरामा हामीसँग चाहिँ हरेक चिज मिसावट छ। त्यो कारणले गर्दाखेरि खाएको चिजले पनि असर गरिरहेछ, धेरै रोग लागिरहेछ। हिँड्छौँ गाडीमा, बाइकमा होइन, हामी खुट्टाले हिँड्दैनौँ, पसिना झार्दैनौँ भनेपछि रोग पक्कै छ। त्यो कारणले गर्दा त्यसको लागि पनि हामीले धेरैवटा चाहिँ जस्तो चाहिँ नि गेम खेल्न आवश्यक छ र खेलिरहनु भएको छ साथीहरू होइन, हेल्प गर्नुभएको छ मलाई, आफ्नो स्वास्थ्य पनि बनाउनु भएको छ। फुटसल नराम्रो छैन, राम्रै छ।
आफू कतिको खेल्नुहुन्छ?
मैले पनि खेलेँ, तर अहिले अलिकति म बिचमा अलिकति बिरामी भएको कारणले गर्दा म अहिले चाहिँ खेलेको छैन। अब 10-15 दिन रेस्ट गर्छु, त्यसपछि हप्तामा 3-4 दिन खेलिहाल्छु।
पक्कै पनि भाउजू अलिक मोटी हुनुहुन्छ, उहाँलाई यो फुटसल घट हजुरले भने होइन, हजुरले अस्ति भने होइन, अहिले मैले देखेको छु, उहाँ देखाउने पनि छु एकछिनमा फेरि पनि होइन।
कसले भने भाइ? होइन, पनि होइन, साथी पायो भने खेलाउँदा हुने हो, तर अब त्यसरी अब लेडिज अहिलेसम्म 10जना लेडिज अहिलेसम्म चाहिँ आइपुग्नु भएको छैन होइन, तर भयो भने चाहिँ खेलाउने हो
यो फुटसल भाउजू आइपुग्नु भएको छ, आउनुहोस् आउनुहोस्, खाना माथि पाक्दैछ भन्ने कुरो नि आइसक्यो होइन।
भन्ने कुरा यहाँ यस्तै छ।
पक्कै पनि एकदमै रमाइलो कुराकानी गर्ने क्रममा छौँ। कतिको पहिले एक महिना लगभग हुन लाग्यो तपाईँले सञ्चालन गर्नुभएको हो?
जेठको 16 गतेबाट हो, आज असारको 7 गते भयो होइन, त्यही हो, 22-23 दिन कति दिन भयो होला
पक्कै पनि आज म अलिकति आर्थिक कुराहरू पनि गर्नेछु, किनभने यो चाहिँ तपाईँले 66 लाख लगानीमा सुरु गर्नुभएको फुटसलमा करिब 22-23 दिनको अन्तरालमा लगभग कति कमाउनु भयो होला? यसले चाहिँ समाजमा जसले फुटसल खोल्नको लागि अझै निरन्तर प्रयास गरिरहनु भएको छ, म खोल्छु भन्ने जसले चाहिँ सोच्नु भएको छ, उहाँहरूलाई पनि केही सहयोग र सपोर्ट हुन्छ जस्तो मलाई लाग्छ।
होइन। आर्थिक हिसाबमा मलाई त्यस्तो के थाहा छैन होइन, अब त्यसरी अब यति कमायो भनेर भन्नु राम्रो पनि हो जस्तो लाग्दैन होइन। यसरी बुझ्नुहोस्, मलाई माया गरिदिनु भएको छ, हाम्रो फुटसललाई माया गरिदिनु भएको छ, सोचेभन्दा राम्रो भएको छ।
मैले भाउजूसँग थोरै कुराकानी गर्नु यहाँ देखिरहेको छु भाउजूलाई, थोरै तरकारी लिएर
नमस्कार, सरी बिचमा इन्टरप्ट गरेँ।
होइन, यतै यतै आउनु पऱ्यो, थोरै तरकारी लिएर आउनुहुन्छ सरी, यतापट्टि आएर चाहिँ अब यहाँ भलाकुसारी गर्नु है त थोरै। हजुर त्यता बस्नु पऱ्यो, म यता बसेँ है त। भाउजू हो हजुरको?
होइन, तिमीले भाउजू भने अनि मैले पनि भाउजू आउनु भन्नु
भाउजू भन्नु मिल्छ बुढीलाई?
हजुर
के हो त, आउनु साथ अलिक ठ्याम हो नि त भाइ है।
खास के हो यसरी झगडा कतिको पर्छ भाउजू खास?
भाइ यस्तो झगडा त कति पर्छ पर्छ होइन,
आज पनि कुटै कुटै भएको हो कि जस्तो लाग्यो मलाई भाउजूको रियाक्सन।
कहिले पऱ्यो र? छैन, फुटसल खोलेपछि झन् झगडै भएन।
ए त्योभन्दा अगाडि झगडा थियो।
थियो।
अरे ल
आज कसले झगडा गर्ने बढी चाहिँ? हजुर
तिमीले गर्दा है प्लिज है,
तपाईँले हो, तपाईँ हो रिसाउनु तपाईँ होइन। मैले जतिखेर फगाउनुपर्छ, तपाईँ कस्तो सर्ट टेम्पर्ड छ, सर्ट टेम्पर्ड पनि लङ टेम्पर्ड पनि, जतिखेर हँस्स फुलेर बसिरहन्छ।
म फुल्ले होला, फुल्ले मान्छे यस्तो हुन्छ यार।
हामीलाई त प्रकृतिले फुलाएको हो।
पक्कै पनि एकदम रमाइलो कुराकानी गर्ने क्रममा छ।
अब यस्तो भनौँ न, तिमी फुल्यौ म
कतै
जताततै।
फुले कतै, जहाँ फुले पनि
लास्टमा कपिराइटै लाएर छोडिदिनु भयो नि त यो लयमा पनि अहिले गाह्रो छ।
लाग्छ अहिले गाह्रो छ,
स्वागत छ सबैभन्दा पहिला मैले स्वागतै गर्नु पाएको छैन।
Thank you so much, धन्यवाद, धेरै धन्यवाद।
कसरी बितिरहेछ दिनहरू? पक्कै पनि फुटसलमा हुनुहुन्छ, फुटसलमा पनि आफ्नै होटलमा हुनुहुन्छ होइन? दाइले भाँडा माझ्दै हुनुहुन्थ्यो, भाँडा चाहिँ सबै दाइलाई मजाउनुहुन्छ हो?
ठिक छ त, माझ्नुपर्छ, माझ्नुपर्छ। भाँडा माझ्दैमा समस्या हुने भन्ने कुरा हुँदैन होइन।
समस्या छैन भाँडा माझ्दा।
होटल होइन यो, क्यान्टिन हो।
ए क्यान्टिन, सरी, मैले चाहिँ फेरि त्यो क्यान्टिन र होटल जस्तो लाग्यो।
होइन उसले अलिकति ठुलो बनाइदियो नि त, ठिकै छ त
ठिकै छ होइन?
होइन। ए त्यो अलवेज पोजिटिभ हो क्या कति कुराहरू त होइन,
अलवेज पोजिटिभ होइन, always be positive.
Always be भन्ने छुटेको हो क्या, कहिलेकाहीँ छुट्छ होइन। अब हामी त सरकारी स्कुल पढेर आएको मान्छे, एक हिसाबले सरकारी स्कुललाई डोमिनेट गर्न लागेन, तर गाह्रो थियो, इङ्ग्लिस हामी जान्थेनौँ होइन। अहिले पनि त्यही भएर अलवेज बी पोजिटिभ हो, उसले अलिअलि करेक्सन गरिदिरहेको हुन्छ। ए करेक्सन चाहिँ मिल्यो फेरि।
पक्कै पनि इङ्ग्लिस नजाने नि करेक्सन चाहिँ बोलेकै हो होइन? पक्कै पनि अब अहिले चाहिँ तपाईँ यदि ज्यान हामीले देख्दाखेरि सरस्वती मोटो मोटो देखिन्छ, तर फुटसल खोल्नु भएको छ, आफैले ज्यान घटाउनुतिर लाग्नु भएको छ कि छैन? मोटो भन्दा चाहिँ रिस उठ्छ जस्तो लाग्यो मलाई।
छैन, रिस उठ्दैन मलाई, उठ्दैन, रिस उठ्दैन। किन रिसाउने? मोटोलाई मोटो, दुब्लोलाई दुब्लो, लुरेर लुरे, कालेलाई काले, गोरीलाई गोरी भन्ने हो नि त।
ल भाइ उसैसँग कुरा गर होइन,
रिस उठ्दैन।
होइन एकछिन बस्नु, एकछिन
यता यो यहाँ रङ्गभेद भएन, रङ्गभेद भएन, त्यो होइन भाइ, त्यो त माग्ने कुरा उसले माग्ने हो भाइ।
होइन होइन यहाँतिर होइन केही म माफ माग्छु नि त, ल माफ मागिदिनु पर्यो।
कहाँ माफी माग्छ? किन माफी माग्ने? तपाईँ काले छ कि छैन?
काले र गोले भन्न पाइन्छ, खुल्लाम खुल्ला जे नि बोल्न पाइने, जे नि भन्न पाइन्छ।
किन नपाइने? बी पोजिटिभ भनेर अहिले भर्खर तपाईँले भने होइन?
पोजिटिभ भन्दैमा भन्न चाहिँ पाइन्छ पाइँदैन यार, होइन?
यो
आफूमा आएपछि चाहिँ त्यो अपवादको कुरा हुँदो रहेछ, त्यस्तो हुँदैन साथी।
ल त्यो होइन भाइ, ए सरी भाइ होइन बहिनी।
ए ल म केटी हो,
ठिकै छ, यहाँ त धेरै डिस्कसन नगरौँ भयो। बुढाबुढी झगडा।
बन्ने हो, आर्टिफिसियल गर्छु भनेर हुने कुरा होइन नि त।
पक्कै पनि एकदम रमाइलो कुराकानी गर्ने क्रममा छौँ। एकदम उदाहरणीय जोडी पनि हो यो, मलाई जहाँसम्म लाग्छ। बल्छी दाइले चाहिँ कति वर्ष भयो, ठ्याक्कै 2 वर्ष हुन लाग्यो होला है,
बिहे भएको 1 वर्ष पुरा भयो।
पहिलो एनिभर्सरी गइसकेको छ मलाई जहाँसम्म लाग्छ। जस्तै यहाँ आइसकेपछि चाहिँ छ नि क्यान्टिन खोल्ने सल्लाह चाहिँ कसको थियो खास?
सल्लाह बल्छी सरकै हो। यस्तो हो, अब म धेरै जसो फुटसल भिजिटमा गएको छैन होइन। अब उहाँ अब खेल्ने पनि मान्छे, अब्जर्भ पनि गर्ने मान्छे। अनि फुटसलमा चाहिँ के के चाहिन्छ भन्दाखेरि नर्मली चिसो चाहिँ राख्नुपर्छ, पानी र चिसो चाहिँ केटी भन्नुभएको थियो होइन। अनि अब त्यो मात्रै राखेपछि चिया सिया पनि अन्डा चना पनि राखौँ न त भने चाहिँ कसले गर्ने त भन्दा गर्नु बस्छ होइन। बनाउनलाई त बिहान अब समस्या भएन, यहाँ स्टाफ पनि हुनुहुन्छ। अब खोल्ने खास आइडिया आएको पनि उहाँको हो, सबै कुरा इम्प्लिमेन्ट पनि उहाँले गर्नुभएको हो होइन। अब फुटसलमा के के राख्नुपर्छ भनेर हामीलाई थाहा थिएन नि त, उहाँबाटै पाएको हो।
यहाँ कसले खाना खाजा भनौँ न, खाजा चना अन्डाहरू यस्तो चाहिँ कसले बनाउने गरेको छ?
जसले भ्याउँछ त्यसले हो। जस्तो बिहानमा दाइ र भाउजू आउनुहुन्छ, मर्निङ वाक गर्दै अन्डा चना बनाएर जानुहुन्छ। म आउँछु दिनभरि बेच्छु, अब बाँकी भयो भने त्यही ठिक छ, भएन भने फेरि बनाइन्छ, बेचिन्छ। यदि कट्यो भने, कट्ने जस्तो माग आयो भने। अनि अब भान्जाले, यहाँ भान्जा हुनुहुन्छ एकजना होइन हाम्रो, उहाँ बस्नुहुन्छ, उहाँले भ्याउनु भने उहाँले बनाउनुहुन्छ। त्यो यसले बनाउनुपर्छ यसैले बेच्नुपर्छ भन्ने छैन हाम्रो, तर क्लियर चाहिँ हुनुपऱ्यो हिसाब फेरि।
पक्कै पनि क्लियर हुनु पऱ्यो भन्ने कुरा आयो नि।
छ यार, मलाई नै गाह्रो छ अहिले, पैसा हिसाब किताब मागेर तनाव हुन्छ अब।
खास के हो यहाँको हिसाब चाहिँ कसलाई बुझाउनु पर्ने हो?
मलाई खासमा हाम्रो मेन व्यक्ति चाहिँ दाइ हुनुहुन्छ होइन, म मेरो मार्फतबाट जान्छ दाइलाई,
म त अहिले त केही पनि छैन
भनेपछि यहाँ हजुरले कमाउनु भएको पैसा चाहिँ हिसाब चाहिँ भाउजूलाई बुझाउनु पऱ्यो।
होइन। यहाँको बारेमा तल पसल छ, पसलको बारेमा दाइलाई थाहा छ होइन, र यहाँको बारेमा कनुलाई थाहा छ, कनुबाट पनि सबै दाइलाई थाहा हुन्छ, मलाई केही पनि थाहा छैन।
सबै दाइलाई थाहा छ हाम्रो।
पैसाको बारेमा त म अननोन हो। मलाई म माग चाहियो भने न मसँग अहिलेसम्म मेरो एटिएम कार्ड छ, दाइले युज गर्नुहुन्छ होइन।
अनि त्यसपछि हेलो नमस्ते, एकदम ठिक छ। अनि जस्तो अनि तपाईँको मसँग पर्स छैन, मलाई पैसा चाहियो भनेदेखि म दाइलाई, दाइ मलाई लिन आज 5000 रुपियाँ 10,000 रुपियाँ लिनु भन्ने हो, त्यस्तो खाले तरिकाले चलिरह।
पक्कै पनि त्यो यहाँलाई चाहिँ कतिको ठिक लाग्छ यो?
एकदम ठिक छ नि, कतिको ठिक होइन, एकदम ठिक छ। जस्तो हो एकजनाले लिडरसिप गरेर चलाउनु भनेको धेरै राम्रो हो। अब चारतिर फैलिएर चारजनाले चलाउँदाखेरि कहिले उसँग चित्त दुख्छ, कहिले उसँग चित्त दुख्छ, उसले गरेन भन्ने हुन्छ। सबैजनाले एकमुष्ट लगाएर एकजनालाई एकलौटी व्यक्तिले चाहिँ चलाएपछि चौतर्फी सोच्नु पर्यो यो त्यो एकजनाले चाहिँ होइन, तर एकजनाले लिडरसिप गरिसकेपछि चाहिँ राम्रो हुन्छ।
पक्कै पनि यहाँ तपाईँ आफै बस्नुहुन्छ, दिनभरि बेच्नुहुन्छ होइन, दिनमा कति जति व्यापार हुँदो रहेछ त यहाँ फुटसलमा चाहिँ? फुटसल भन्दा नि यो क्यान्टिनमा चाहिँ?
पक्का साउनीलाई बेचे जस्तो म त्यस्तो पक्का साउनी त भइसकेको छैन होइन।
होइन, मैले व्यापार यति भयो चाहिँ भन्न नभनौँ भनेको छु क्या होइन। कहिलेकाहीँ एकदम थोरै होला ए भन्ने हुन्छ, कहिलेकाहीँ धेरै होला ओहो।
भरै हुँदैन, कहिलेकाहीँ आनन्दरी बसिराखेका हुन्छौँ हामी होइन।
यसरी बुझ्नुहोस् न भाइ साहब होइन, हामी एकदम सन्तुष्ट छौँ
हजुर,
एकदम।
व्यापारबाट।
पक्कै पनि एकदमै सन्तुष्ट हुनुहोला, सन्तुष्ट हुनु पनि पर्छ होइन। विशेष गरी पछिल्लो समय अब चाहिँ के यो क्यान्टिनले फुटसलले गर्दा तपाईँले आफ्नो जागिर चाहिँ छोड्नु भएको हो?
क्यान्टिनले फुटसलले गर्दा जागिर छोड्या होइन, जागिर छोडेर म यतातिर चाहिँ लाग्या हो,
जागिर चाहिँ छोडिसक्नु?
छोडेँ मैले।
कता कता दाइको अनुसार त अब पत्रकारिता गर्ने भन्ने कुरा पनि थियो नि, यो चाहिँ कतिको राइट?
भेरी सुन अब मैले एडिटिङको ट्रेनिङ पनि लिन्छु भन्ने दाइबाट मैले सुनिरहेको छु होइन। अब म क्लासेसहरू पनि जान्छु र बिस्तारै फुटसल मात्रै गरेर त भएन नि त, आफूमा ग्रो अप पनि त ल्याउनु पऱ्यो नि नलेज एक हिसाबले। सो अब विदाउट नलेज त केही पनि गर्दाखेरि त्यो अर्थहीन हुन्छ, त्यो भएर बिस्तारै पत्रकारितामा आइहाल्छु चाहिँ भन्दिनँ, आउन सक्छु, आउँदैछु।
पक्कै पनि एकदमै शुभकामना अग्रिम होइन।
Thank you so much.
खास दाइलाई चाहिँ के गर्दै हुन्थ्यो, के काम गर्दै हुन्थ्यो जस्तो लागेको थियो?
मलाई
घरमा बसेर
होइन, मलाई यस्तो मेरो त्यस्तो होइन कि उसलाई के इच्छा लाग्छ होइन, खालि राम्रो काम चाहिँ गर्नु पऱ्यो होइन। भोलि समाजले औँला उठाउने काम गर्नु भएन, समाजले वाह यार बल्छी धुर्बेको बुढीले यस्तो गर्यो क्या ग्रेट काम भन्ने चाहिँ हुनुपर्छ मलाई होइन। त्यो हे यस्तो नि काम गर्छन् यार होइन, हुन त मान्छेले धेरै कुरा हुन्छ होइन। उसैलाई भेट्दाखेरि हामी कसैलाई पनि भेट्दाखेरि नराम्रै गरे पनि कति मान्छे चाहिँ हाम्रो चाहिँ नेपालीको बानी के छ भने राम्रो थियो राम्रो एकदम राम्रो गर्नुभयो भन्ने, अनि पछाडि गएपछि यसले राम्रो गरेको थियो र भन्ने हुन्छ। त्यस्तो चाहिँ नहोस्, पछाडि पनि वाउ राम्रो गरेको थियो भन्ने होस्, अगाडि पनि राम्रो गरेको थियो होस् भन्ने काम गरोस्, जे गर्दा पनि हुन्छ।
पक्कै पनि यो फुटसलमा यत्रो विद्यार्थीहरू आएर चाहिँ खेलिरहनु भएको हुन्छ होइन, यो झगडा चाहिँ हुन्छ कि हुँदो रहेछ? जित हार भएपछि झगडा पर्ने अहिलेसम्म भएको छ कि छैन?
केही छैन आजसम्म मैले देखेँ नि होइन, म त धेरै फुटसल चालेको छु, त्यो कारणले गर्दा फुटसलमा अलिकति हुन्छ नि झगडा हुने, यता हुने उता हुने, छाडा बोल्ने भन्ने कुराहरू छन् नि कति जस्तो पब्लिकमा होइन। अनि त्यसपछि दायाँ बायाँको छिमेकीलाई एकदमै ठुलो तनाव हुने केही छैन, केही पनि हुँदैन होइन। जस्तो हाम्रो होइन हाम्रै छोरा हो, हाम्रै भतिज हो, हाम्रै साथी हो, अनि हाम्रै लागि हो, त्यो कारणले गर्दा आजसम्म त्यस्तो कुनै पनि प्रब्लम आएन।
त्यस्तो हुने भए त म बस्दै बस्थिनँ नि।
मलाई लाग्छ हाम्रो फुटसलमा आउँदैन पनि।
पक्कै पनि नआएकै राम्रो हो होइन, नआओस् पनि। र विशेष गरी कुराकानी गर्ने क्रममै छौँ हामी, अब चाहिँ कलाकारिताको यात्रातिर जान्छौँ। मेरि बास्सै छोडिसकेपछि फुटसल खोलेर बिजनेस मात्रै गर्ने हो कि भन्ने पनि दर्शकहरूमा चाहिँ एक किसिमको चाहिँ कौतूहलता होइन, त्यो छाइरहेको छ।
एकदम एकदम एकदम
अब के हो त, आज हामीले टेलिभिजनको पर्दामा बल्छी धुर्बे फेरि देख्न पाउँछौँ अथवा पाउँदैनौँ?
एकदम एकदम मैले भने नि, म त साँच्चै भन्ने भने म मेरो अन्तिम सास रहन्जेलसम्म कलाकारितामै हुन्छु म होइन। र यो भनेको मेरो खालि एउटा साइड बिजनेस हो होइन। र लगभग मेरि बास्सै छोडेको 4 महिना जति भयो। अब एनटिभीको चाहिँ हामी टेन्डर कुरिरहेछौँ, अब टेन्डरको काम पनि लगभग लगभग सकिँदैछ होइन। साउनबाट नयाँ सिरियलका साथ राजु मास्टर बल्छी धुर्बे त्यही गेटअपमा हामी आउनेछौँ, पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने मलाई एकदम आशा छ।
त्यसमा चाहिँ भाउजूलाई खेलाउनु मन छ कि छैन?
मलाई मन भयो नि उसलाई छैन, फेरि समस्या त्यो हो।
कलाकारितामा जस्तै बल्छी धुर्बे र तपाईँसँगै हिँडिरहनुहुन्छ होइन, हिँड्दाखेरि चाहिँ धेरै फ्यान फलोवर्स छन् उहाँको, उहाँलाई चाहिँ सेल्फी लिइरहँदाखेरि म पनि कलाकार भएर मेरो पनि फोटो खिच्दै हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
त्यस्तो त लाग्दैन मलाई त, त्यस्तो लाग्दैन मलाई। मलाई एक त त्यो इन्ट्रेस्ट आफूले गर्नलाई चाहिँ इन्ट्रेस्ट छैन, हेर्नलाई मान्छेलाई प्रेस गर्नलाई चाहिँ इन्ट्रेस्ट हुन्छ होइन। म खेल्छु, म पनि कलाकार बन्छु, म सेलिब्रेटी बन्छु हुन्छ नि, म फेमस हुन्छु भन्ने खालको फिलिङ्स चाहिँ आउँदैन।
अहिलेसम्म त्यस्तो चाहिँ छैन।
मलाई त्यस्तो फिलिङ्स आयो
हो।
भाइ, अलि भएन यार, आज अलि बढी नै भइरहेछ है। है प्लिज है, अलिकति मलाई त्यो अलि मनमा अलिकति लागिरहेछ कि है, हेर्नु न अलिकति यस्तै
म अहिले धोइदिन्छु ल साबुन लगाएर, ओके साबुनले।
पक्कै पनि ओके साबुनको विज्ञापन पनि भइगयो होइन।
विज्ञापन पनि भयो र उसलाई चाहिँ ओके साबुनले मन्थली 17,700 पे गरिरहेछ।
अहिले ब्रान्ड एम्बेसडर आएर अनि तपाईँलाई फेरि।
पक्कै पनि रमाइलो कुराकानी गर्ने क्रममै छौँ। यहाँहरूलाई पनि इन्टरटेनमेन्ट लिइरहनु भएको छ होला जस्तो लाग्छ। र जसले बल्छी धुर्बे फुटसलमा आएर फुटसलमा गेम खेल्न चाहनुहुन्छ, यहाँ चाहिँ वनस्थलीबाट केही किलोमिटरभित्र, 2-3 किलोमिटर छ त यहाँ,
1 किलोमिटर
1 किलोमिटरभित्र चाहिँ खरीको बोट होइन, खरीबोट खरीबोट खरीबोट
खरीबोट खरीबोट। यसलाई अब अलिकति अलिअलि नेपाली जानेको के अरे खैरेहरूले भन्यो भने खरीबोट टाइपको नि हुनसक्छ।
खरीबोटमा आएर चाहिँ बल्छी धुर्बे फुटसल सोध्नुभयो भने मलाई जहाँसम्म लाग्छ सबैजनालाई यहाँ थाहा छ होइन। आएर भिजिट गर्नुहोला, खेल्नुहोला र इन्टरटेनमेन्ट लिनुहोला। दाइ भाउजूसँग पनि बल खेल्न सकिन्छ, सकिन्छ है सकिन्न?
एकदम एकदम welcome छ सबैजनालाई खरीबोटमा, हाम्रो फुटसलमा। मलाई यहाँ भेट्न पनि सक्नुहुन्छ, गेम खेल्न सक्नुहुन्छ, आएर टक्क बसेर चिया कफी खान सक्नुहुन्छ, चिसो खान सक्नुहुन्छ। यति नै हो, छिटै नै नयाँ सिरियल लिएर आउँदैछौँ, माया गरिदिनुहुन्छ भन्ने एकदम आशा छ।
पक्कै पनि जस्तै मैले अलिकति सोध्न चाहेँ इन्टरटेनमेन्टकै पाटोमा चाहिँ यहाँहरू दुवैजनाले मेरि बास्सै जस्तै अर्को कुनै सिरियल अथवा मेरी बासेमा श्रीमान श्रीमतीको भूमिका निर्वाह गर्नुभयो भने क्यारेक्टर वाइज कसरी झगडा गर्नुहुन्छ होला? झगडै पऱ्यो भने
झगडै पऱ्यो भने ओ भाइ तेरा
जहिले जेन्डर धरामा म बहिनी हो।
ए अँ यार
क्यारेक्टरमा चाहिँ कसरी गर्छ होला
बल्छीले
बल्छीले?
हेरै हेरै बुढी, हेरै बुढी, एउटा कुरा विचार गर है।
स्वर हिँडिसकेको छ दाइ कसम।
बिस्तारै बोलेको, हेरै बुढी यो चाहिएको, हेरै बुढी एउटा कुरा एकदम विचार गरिराख, म माछा मार्न जाँदाखेरि टक्क ल्याएर चाहिँ नि मारेको माछा टक्क पकाएर मिठो बनाएर खुवा, होइन भने त्यसलाई चाहिँ नि बङ्गारसँग झारिदिन्छु।
यो चाहिएको यो
हेरै
त्यो माछा मार्न जाँदाखेरिको चाहिँ माछा मैले कसरी ल्याउने, माछा मारेर ल्याएको माछा
ल्याइसकेपछि भनिरहेको छु, अलिकति बोल्दा विचार गर्ने यस्तो टाइपले हुन्छ होला, बिचरा थर्काएँ यार।
झगडा कहिले परेको छ कि छैन? हात हाल्नु भएको छैन, कुटाकुट परेको छ कि छैन?
ए कति कति
नडाँटी भाउजूले भन्नुहुन्छ,
कहिले हान्यो मैले र? छैन
हजुरले हान्नु भएको छैन, उहाँले चाहिँ कुट्नुभयो होला।
हात हाल चाहिँ भएन, तर मैले सम्म चाहिँ गरेको छु।
छैन त्यस्तो।
म फाले काण्ड पनि हामीलाई थाहा छ, कता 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 हामीलाई थाहा छ होइन।
यस्तै हो।
अहिले त्यो दोस्रोचोटि परेको परेन त्यस्तो।
अहिले त मोमो ल्याउनु त खा, उसले छोडिदियो, मोमो खान छोडिदियो, मैले खाने हो, मैले ल्याइरहनै परेन, जहाँ गयो त्यहीँ खाइहाल्छु म होइन।
मोमो खानै छोडिदिएँ मैले। मोमो खानै छोडिदिएँ।
पक्कै पनि यहाँ
होइन ल्याएपछि खाने हो नि त, एकछिन ढिला भयो भन्दैन होसो फुल्लिने होइन नि त, मैले झ्यालबाट फालिदिएको।
पक्कै पनि सँगसँगै बल्छी धुर्बे र करुणा भाउजू हुनुहुन्छ सँगै। सँगसँगै हामीले 2बाट 3 कहिले देख्न पाउँछौँ यो पनि जम्न थोरै।
यो कति ठान दिइसकेँ मैले, भनिसकेँ, अहिले त्यस्तो खासै प्लानिङ छैन, बिस्तारै हुन्छ।
छैन, 2-3 वर्ष।
त्यो हुनु पर्ने चिज हो, हुन्छ, प्राकृतिक चिज हो होइन, टाइम लाग्छ।
पक्कै पनि छिटै हामीले 2बाट 3 भएको र 3 तेस्रो पनि दोस्रो हजुर
4, 3बाट 4 पनि भनौँ न।
भनेपछि 4बाट 5 पनि जानु मन छ।
छैन त्यस्तो धेरै सन्तान जन्माउनु त्यस्तो उनी होइन होइन। अब अहिले एउटा दुइटा सन्तान भए पनि त्यसलाई एकदमै राम्रोसँग चाहिँ शिक्षा दीक्षा दिने भन्ने कुरा हो होइन।
भतिजो उता हाँसिरहनु भएको,
अब र यति भन्दै गर्दा मेरो बुढी लजाइरहेछ।
के सम्झिनु भयो खासै? एकदम धेरै हाँसो।
खै के सम्झ्यो अब मैले, धेरै सन्तान हुनु नि राम्रो होइन भने।
पक्कै पनि जस्तै अब दर्शकहरूलाई अलिकति कौतूहलता भएको विषय सिरियलमा त आउँदै हुनुहुन्छ, मेरी बासैमै फर्किने सम्भावना चाहिँ कति छ?
छैन, हुँदै हुँदैन। मैले भने त मैले म प्राउडका साथ भन्छु होइन, नमस्ते, अरू र ममा धेरै फरक छ होइन, अरू र ममा धेरै फरक छ। जस्तो आज पहिलोचोटि मैले एउटा कुरा खोलिदिन्छु होइन, मेरी बासीमा पैसाको मात्रै कारणले होइन, यताउता काम गर्न नदिएको कारणले मात्रै पनि होइन, त्यसमा एउटा हुन्छ नि मान्छेलाई गर्ने एउटा बिहे प्रेस्टिज हुन्छ नि त हाम्रो होइन। त्यही कारणले मैले सोम सरलाई भनिदिएको, मैले हजुरले पैसा दिन अहिले पनि 6 महिना ढिला गर्नुभएको छ, तर म गिरेर काम गर्दिनँ सर, यही नै हो। त्यो कारणले गर्दाखेरि मैले भने म सच्चा साँच्चै भन्नुपर्दा म सच्चा नेपाली, सच्चा गोर्खालीको छोरो हो। म न कसैलाई छुल्याइ फटाइ गर्छु न ढाँट्छु, गर्छु भनेपछि गर्छु नै। र मेरी बासीमा जानु भनेको मेरो बाउले मेरो बाजेले सिकाएको चिज के हो त भन्दाखेरि बाबु थुकिसकेको छुट चाट्नु राम्रो होइन भन्छ होइन, त्यही नै हो। म जान्न त्यो, मलाई लाखौँ पैसा दिन्छ भने पनि म जान्न।
दर्शकको रोजाइअनुसार दर्शकले यदि तपाईँलाई त्यसमै आउनु पऱ्यो भनेर दर्शकले माग गर्नुभयो भने त दर्शकको पनि त अलिकति फिल हुन्छ होला नि त।
होइन, दर्शकको एकदम सही कुरा हो, तर म मेरी बासे जस्तो अर्को टेस्ट दिन सक्छु नि त अर्को सिरियलबाट, मलाई मेरी बासीमा जानै पर्छ भन्ने छैन नि त, यो हो कुरा।
पक्कै पनि जहाँ जसरी भए पनि हामीले बल्छी धुर्बेलाई फेरि त्यही गेटअपमा त्यही अभिनयका साथ फेरि पनि देख्न पाउनेछौँ।
एकदम एकदम छिटै नै एकदम आइसक्यो दिन।
पक्कै पनि जस्तै बुवा मम्मीलाई चाहिँ ल्याएर फुटसल खेलाउनु भएको छ कि छैन मलाई भन्नु सोध्नु मलाई।
बाबा आउनु भएको थियो हिजो मात्रै, बाबा आज जानुभयो, बुवा आउनुभयो, हेर्नुभयो होइन, र राम्रो गरिस् कान्छा भन्नुभयो।
जानुभयो? बुवाले फुटसल खेल्नुभयो?
छैन बिचरा बुवाले घर काम नगरिकन म खेल्न जाँदाखेरि त कराउनुहुन्थ्यो।
बुवा त बुवा बल खेल्न आउँछ भनेर सोधेको थिएँ मैले नि, के यस्तो भन्नुभएको थियो बुवाले।
आफूले खेल्ने कुरै भएन।
बुवाको चाहिँ
कसरी भन्नुभयो? क्यारेक्टरै गरिदिनु भयो।
होइन, एउटा कुरा चाहिँ एकदम राम्रो कुरा होइन, कनुनले चाहिँ एकदम राम्रो क्यारिकेचर गर्न जानेको छ है। है।
अब म गर्न सक्दिनँ फेरि अहिले।
कसको कसको गर्नुहुन्छ खास? कसको कसको गर्नुहुन्छ?
कसको भने कसको गरेर सुनाएर अस्ति मेरो एउटा साथी छ कि होइन, साथीले कसरी बोड्यो भन्ने ठ्याक्कै गर्दै थियो, अनि उसको मम्मीले के भन्यो, उसको मम्मीले भन्दा यसरी भन्छ भन्ने, अनि मेरो घरमा मेरो आमाले होइन कसरी कसरी सबै उसले पार्ला।
आमाले, सासु आमाले चाहिँ कसरी बोल्नुहुन्छ थोरै सुनौँ न।
अब त्यो त आउँदै आउँदैन, त्यो अनोइङली गर्ने चिज हो है।
थोरै जस्तै बोलेको सम्झिँदाखेरि चाहिँ अलिकति कडै आयो
जस्तै यस्तो हो, जस्तै उसले चाहिँ कहिलेकाहीँ मलाई काले भनेर हुन्छ होइन, अनि त्यसपछि मम्मीले कराउनुहुन्छ अरे, अनि कसरी गर्छ भने सबै भन्छ।
कसरी
अनि मैले अस्ति अब बिरामी हुनुभएको थियो नि त दाइ होइन, अनि बिरामी भएको बेलामा हस्पिटलमा हुनुहुन्थ्यो, अनि मैले अनि हे कालेले भने मान्दैन माई भनेको थिएँ नि त, अनि के रे के रे फेरि भन त, अहिले मैले त्यहीँ आएर मारिदिन्छु नि मेरो बाबालाई काले भनेर ल्याएर त्यसो भन्नुहुन्न नि भन्नुहुन्थ्यो।
कता कता डिटो मिल्दो रहेछ।
राम्रो होइन, उसले अरू अरू पनि मैले हेरेको राम्रो छ।
बुवाले चाहिँ के भन्नुभएको? बुवाको स्वरमा सुनौँ न त।
बुवाले चाहिँ कसरी
बुवालाई त मैले बुवा बल खेल्न आउँछ बल खेल्ने भने त ए त्यस्ता भन्नुहुन्छ।
ए त्यस्ता जाऊ हो खास। पक्कै पनि एकदम रमाइलो पनि भइरहेछ। सँगसँगै हाम्रो बल्छी धुर्बे फुटसल, विशेष गरी बल्छी धुर्बे फुटसलमा आउनु होला। यहाँ फुटसलभित्र चिसो तातो हरेक कुराहरू पनि पाइन्छ, त्यो पनि।
र मधु भाइलाई एउटा रिक्वेस्ट गर्छु म, उतादेखि खिचिदिनु होला के के छ यहाँ, नुहाउन मिल्छ, इनफ बाथरुम टोयलेटहरू छ, यो चिजहरू पार्किङको कुराहरू पनि यसरी यसरी बनाएको छ भने भनिदिनु होला।
पक्कै पनि एकदमै अन्तिम अन्तिमतिर पनि छौँ हामी, यो पनि खिच्छौँ, यो बिचबिचमा हाल्छौँ होइन। एकदम यहाँ चाहिँ खास कुरै नभए नि हाम्रो चाहिँ हाँस उठ्ने, हाम्रो आफ्नै छ, आफ्नै किसिमको होइन है।
यस्तो हुन्छ, यसको र मेरो चाहिँ कुरै नभए नि हाँस्ने।
त्यस्तो कहाँ हुन पाइन्छ, त्यसो भए मलाई हटाउनु पऱ्यो नि त फ्रेमबाट।
अब एकछिनमा पक्कै पनि अन्तिम अन्तिमतिर छौँ। के भन्न मन लागेको छ तपाईँलाई? तपाईँलाई पनि सबै दर्शकहरूले चिनिसक्नु भएको छ, दुवैजनालाई चिनिसक्नु भएको छ र एकदमै तपाईँहरूलाई माया गर्ने, तपाईँहरूको फ्यान फलोवर्सहरूलाई के भन्नु छ?
भन्नुपर्ने नै केही छैन, दर्शकले यति धेरै बुझ्नु भएको छ, हामीलाई यति धेरै माया गर्नु भएको छ कि हामीले बोलेर हामीलाई यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् हामी यस्तो हौँ भनेर हामीले दर्शाउनु पर्ने आवश्यक नै छैन जस्तो लाग्छ अब जहाँसम्म लाग्छ। तर पनि हामीलाई माया गरिरहनु भएको छ होइन, हामीले तपाईँहरूको एक्सपेक्टेसन अझै पुरा गर्न सकौँ, स्पेसल्ली बल्छीजीले होइन। अब हामी बिचको सम्बन्ध भनेको त प्रगाढ हुनुपर्छ, दर्शक र हामी बिचको सम्बन्ध यति धेरै माया गर्नु भएको छ, रुचाउनु भएको छ होइन, हार्टली रेस्पेक्ट गर्न चाहन्छु सबैजनालाई। Thank you so much भन्न चाहन्छु।
Thank you very much. दाइ के भन्न चाहनुहुन्छ अन्त्यमा?
Copy paste
copyright लगाइदिन्छु मैले अहिले।
होइन, एकदमै माया गर्नु भएको छ। मैले भने नि, मैले जहिलेसम्म काम गर्छु त्यो बेलासम्म तपाईँहरूको सल्लाह सुझाव होइन एकदमै शिरोधार्य गरेर काम गर्नेछु। राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला, तर प्रतिक्रिया दिँदाखेरि समाजमा पच्चे शब्दहरू प्रयोग गर्नुहोला, यसमा मेरो आपत्ति हुनेछ, नत्र भने यति नै हो। नेपाली चिजलाई माया गरिदिनु होला।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
हस्, thank you, thank you Madhu भाइ। Okay, thank you.
Thank you, thank you very much.